विक्रम सम्वत 2011 सालको त्यो समय जतिबेला नेपालका पहाडी गाउँहरू आधुनिकताको स्पर्शबाट निकै टाढा थिए र मानिसहरूको जीवन प्रकृति, संस्कृति र केही हदसम्म अन्धविश्वासको एउटा अनौठो सङ्गममा अल्झिएको थियो, गोर्खा जिल्लाको एउटा विकट तर मनमोहक गाउँ च्याङलीमा त्यो वर्षको मङ्सिर महिना निकै विशेष बनेर आएको थियो। गाउँका सबैभन्दा धनाढ्य र प्रभावशाली व्यक्ति, जसलाई सबैले श्रद्धा र डरका साथ गिम्बल बा भनेर सम्बोधन गर्थे, उनको रातो माटोले लिपिएको, झ्यालका टुँडालहरूमा कलात्मक बुट्टा कुँदिएको र ठूलो आँगन भएको भव्य घरमा त्यो रात विशेष सत्यनारायणको पूजा र ठूलो उत्सवको आयोजना गरिएको थियो। गिम्बल बाको घरमा हुने जुनसुकै कार्यक्रम पनि गाउँकै लागि एउटा ठूलो जात्रा जस्तै हुन्थ्यो, जहाँ टाढा टाढाका गाउँबाट पाहुनाहरू आउँथे र भान्साबाट निस्कने खसीको मासुको बास्ना अनि सेलरोटीको सुगन्धले पुरै गाउँ नै मदहोस बन्ने गर्थ्यो। आँगनको बीचमा एउटा ठूलो मण्डप बनाइएको थियो, जहाँ पण्डितजीहरूले संस्कृतका श्लोकहरू वाचन गरिरहेका थिए भने अर्कोतिर गाउँका तन्नैरी र युवतीहरू मादलको तालमा मारुनी र खैँजडी भजनमा झुमिरहेका थिए। त्यो भिडमा तीनजना निकै मिल्ने साथीहरू थिए, हर्क, बीरे र शान्ते, जो गाउँका हट्टाकट्टा र अलि मनमौजी स्वभावका ठिटाहरू मानिन्थे। उनीहरूले गिम्बल बाको घरमा टन्न भोजन गरे, अलिअलि घरेलु कोदोको रकसीको स्वाद पनि लिए र रातको करिब 12-1 बजेको समयमा जब पूजा र नाचगान बिस्तारै मत्थर हुन थाल्यो, उनीहरूले आफ्नो घरतिर लाग्ने निर्णय गरे। बाटोमा बाक्लो कुहिरो लागेको थियो र चन्द्रमाको मधुरो प्रकाशले मात्र उनीहरूलाई बाटो देखाइरहेको थियो। गाउँको बीचमा एउटा विशाल र पुरानो बर पिपलको रुख भएको चौतारी थियो, जसलाई गाउँका बुढापाकाहरूले भूत प्रेतको वासस्थान भन्थे। तर ती तन्नैरीहरू रक्सीको मात र जवानीको जोसमा त्यस्ता कुरालाई वास्ता गर्दैनथे। जब उनीहरू त्यो ठूलो रुखको चौतारी नजिक पुगे, उनीहरूले एउटा यस्तो दृश्य देखे जसको कल्पनासम्म उनीहरूले गरेका थिएनन्। त्यो रातको सन्नाटामा चौतारीमा तीनजना यति धेरै सुन्दरी युवतीहरू बसिरहेका थिए कि मानौ स्वर्गका अप्सराहरू नै धरतीमा ओर्लिएका हुन्। ती युवतीहरूले सेतो मलमलको साडी लगाएका थिए। उनीहरूको कपाल यति लामो थियो कि भुइँमा छोइएला जस्तो देखिन्थ्यो र उनीहरूको शरीरबाट एउटा अनौठो चमेलीको फूल जस्तो बास्ना आइरहेको थियो। हर्क, बीरे र शान्ते एकछिन त अकमक्क परे। उनीहरूलाई लाग्यो कि सायद छिमेकी गाउँबाट पूजा हेर्न आएका युवतीहरू बाटो बिराएर यहाँ बसेका हुन्। जब ती सुन्दरीहरूले उनीहरूलाई देख्न साथ मधुर मुस्कानका साथ, "ए दाईहरू, यति राति कहाँ जान लाग्नु भएको? हामी त डराएर यहाँ बसेका, हामीलाई हाम्रो बाटो देखाइदिनु न" भनेर बोलाए, तब ती तीनैजना ठिटाहरूको होस गुम्यो र उनीहरू ती युवतीहरूको आकर्षणमा यसरी फसे कि उनीहरूले समय र स्थानको कुनै हेक्का राखेनन्। ती युवतीहरूसँग कुरा गर्दा गर्दै रातको 3 बजिसकेको थियो र छुट्टिने बेलामा ती युवतीहरूले "हामी भोलि पनि यही समयमा यही भेट्छौँ नि त" भन्दै जङ्गलको बाटोतिर ओझेल परे। भोलिपल्टदेखि हर्क, बीरे र शान्तेमा अनौठो परिवर्तन देखिन थाल्यो। उनीहरू दिनभरि टोलाएर बस्ने, कसैले केही सोद्धा झर्कने र रात कहिले पर्छ भनेर पर्खिरहने भए। दोस्रो र तेस्रो रात पनि उनीहरूले ती युवतीहरूलाई त्यही चौतारीमा भेटे। उनीहरूबीच प्रेमका कुराहरू भए, हाँसो ठट्टा भयो, तर एउटा कुरा अनौठो थियो। ती युवतीहरूले उनीहरूलाई कहिल्यै आफ्नो घर कहाँ हो भनेर स्पष्ट भन्दैनथे र सधैँ अँध्यारो ओडार वा जङ्गलको दिशातिर लाग्थे। चौथो दिनसम्म पुग्दा त गाउँलेहरू र परिवारका सदस्यहरूले एउटा डरलाग्दो कुरा याद गरे। ती तीनैजना ठिटाहरूको शरीर वात्तै सुकेर गएको थियो। उनीहरूको अनुहारमा कुनै तेज थिएन। आँखाका गेडीहरू भित्र पसेका थिए। गालाका हड्डीहरू स्पष्ट देखिन थालेका थिए र उनीहरू कंकाल जस्तै देखिन थालेका थिए। मानौ कसैले उनीहरूको शरीरको सम्पूर्ण प्राण र शक्ति चुसिरहेको थियो। गाउँमा यो कुराले ठूलो हलचल ल्यायो र मानिसहरूले कानेखुसी गर्न थाले कि कतै यी केटाहरूलाई किचकिन्नी वा मसानले त समातेन? यो कुरा जब गाउँको मुखिया र चर्चित धामी झम्के झाँक्रीको कानमा पुग्यो, उसले ती केटाहरूलाई तुरुन्तै आफ्नो थानमा बोलाउन लगायो। धामीले उनीहरूको नाडी समातेर हेर्ने बित्तिकै उसको अनुहार गम्भीर भयो र उसले ठूलो स्वरमा भन्यो, "मूर्खहरू, तिमीहरूले मान्छेलाई होइन, मरेका प्रेतात्माहरूलाई प्रेम गरिरहेका छौ। यदि आजको रात मैले केही गरिन भने भोलि बिहान तिमीहरूको लास मात्र फेला पर्नेछ। यो सुनेर हर्क, बिरे र शान्तेको सातो गयो र उनीहरूले रुँदै आफूलाई बचाउन अनुनय विनय गरे। धामीले एउटा योजना बनायो र भन्यो, आज राति जाँदा तिमीहरूले एउटा कुरा मात्र याद गर्नु, ती सुन्दरी भनिएकाहरूका खुट्टा कता फर्केका छन् त्यो लुकेर हेर्नु, किनभने किचकिन्नीको खुट्टा सधैँ उल्टो हुन्छ र तिनीहरूले त्यो साडीले लुकाएका हुन्छन्। धामीले उनीहरूलाई मन्त्रेको एउटा रातो र एउटा सेतो सानो धागो दियो र निर्देशन दियो कि ती युवतीहरूसँग कुरा गर्दा गर्दै उनीहरूको थाहै नभई त्यो धागो उनीहरूको साडीको फेरोमा वा कपालमा सुटुक्क बाँधिदिनु र त्यहाँबाट भागेर आउनु। रातको 12 बजे हर्क, बिरे र शान्ते डरले कामिरहेका थिए, तर उनीहरूलाई त्यो चौतारीमा जानै पर्ने एउटा अनौठो आकर्षणले तानिरहेको थियो। जब उनीहरू पुगे, ती युवतीहरू सधैँ झैँ मुस्कुराउँदै आए, तर यसपटक हर्कले हिम्मत जुटाएर कुरा गर्ने बहानामा भुइँमा हेर्दा उसको मुटु नै बन्द होला जस्तो भयो, किनभने ती युवतीहरूका खुट्टाका पैतालाहरू पछाडि फर्किएका थिए र ती खुट्टाहरूमा कुनै रगत वा मासु नभएर केवल पुराना हड्डीहरू मात्र देखिन्थे। उनीहरूले डरलाई लुकाउँदै धामीले भने जस्तै गरी ती युवतीहरूको साडीको कुनामा मन्त्रेको धागो बाँधिदिए र हामी एकैछिनमा शौचालय गएर आउँछौँ भन्दै त्यहाँबाट यति छिटो भागे कि उनीहरूले पछाडि फर्केर हेर्ने आँटै पनि गरेनन्। भोलिपल्ट बिहानै घामको किरणसँगै धामी, मुखिया, गिम्बलबा र दर्जनौं गाउँलेहरू हर्क, बिरे र शान्तेलाई लिएर त्यो चौतारीमा पुगे। त्यहाँबाट ती राता र सेता धागोहरू भुइँमा लतारिँदै कता गएका छन् भनेर पछ्याउन थालियो। धागोहरू चौतारीबाट सुरु भएर गाउँको पुच्छरमा रहेको डरलाग्दो मसान घाटतिर गएका थिए, जहाँ एउटा पुरानो ठूलो सल्लाको रुख भएको र त्यसको मुनि एउटा सानो अध्यारो प्वाल वा ओडार जस्तो देखिन्थ्यो। सबैको मुटु ढुकढुक भइरहेको थियो। धामीले मन्त्र पढेर अक्षता छर्के र गाउँलेहरूलाई त्यो प्वाल खन्न लगाए। जब करिब 3-4 फिट खनियो, त्यहाँको दृश्य देखेर सबैका आङका रौँ ठडा भए। त्यहाँ तीनवटा कंकालहरू थिए, जसका कपाल अझै पनि लामा र काला थिए र ती कंकालहरूले लगाएका पुराना च्यातिएका सेता कपडाको टुक्रामा हर्क, बिरे र शान्तेले बाँधेका ती मन्त्रिएका राता धागोहरू प्रष्टै देखिन्थे। त्यति मात्र होइन, ती कंकालहरूको वरिपरि हर्क, बिरे र शान्तेका व्यक्तिगत सामानहरू जस्तै एउटाको रुमाल, अर्कोको हातमा लगाउने तामाको बाला र तेस्रोको एउटा सानो तस्विर पनि राखिएका थिए, जसको मतलब ती प्रेतात्माहरूले उनीहरूको जीवन शक्ति मात्र होइन, उनीहरूको आत्मालाई नै त्यो चिहानभित्र कैद गर्न लागेका थिए। धामीले तुरुन्तै ती कंकालहरूलाई बाहिर निकाल्न लगाए र ठूलो चिता बनाएर गहुत र शुद्ध घिउ छर्केर आगो लगाए। जब ती कंकालहरू जल्न थाले, जंगलबाट एउटा यस्तो चित्कार सुनियो कि मानौ तीनजना युवतीहरू पीडाले कराइरहेका छन्। त्यो आवाज सुनेर कतिपय गाउँलेहरू त बेहोस नै भए। केही समयपछि जब आगो शान्त भयो र खरानी मात्र बाँकी रह्यो, हर्क, बिरे र शान्तेले आफूलाई हलुका महसुस गरे, मानौ उनीहरूको काँधबाट ठूलो भारी हटेको छ। तर उनीहरूलाई पूर्ण रूपमा निको हुन महिनौ लाग्यो। उनीहरूले सधैँका लागि एउटा पाठ सिके कि जतिसुकै आकर्षक देखिए पनि रातको अन्धकारमा भेटिने अन्जान कुराहरूमा विश्वास गर्नु हुँदैन। 1950को दशकको त्यो नेपाल, जहाँ विज्ञानभन्दा बढी विश्वास र डरको साम्राज्य थियो, त्यहाँको यो घटना आज पनि च्याङ्ली गाउँको इतिहासमा एउटा डरलाग्दो लोककथा बनेर जीवित छ। आज पनि त्यो बरपिपलको रुख त्यहीँ छ, तर भनिन्छ कि त्यो घटनापछि त्यहाँ राति कसैले पनि हिँड्ने साहस गर्दैन र गिम्बलबाको त्यो घर पनि अहिले पुरानो भइसकेको छ। तर पूजाको त्यो रात र त्यसपछि घटेको यो रहस्यमय घटनाले गाउँका हरेक पुस्तालाई सचेत गराइरहन्छ।